यो दृश्य चाहिँ पर बैगुनी फुलको हो। अब हामी चाहिँ बैगुनी सिरिस भन्छौँ, ज्याकरेन्डा। अब अहिले चाहिँ सिजन छ, अहिले स्प्रिङ सिजनमा चाहिँ यसको एकदम राम्रो फुलै फुल भएको चाहिँ सिजन हो। मेन रोडहरू चाहिँ यो पुरै रोपेको छ, पर्पल कलरको छ। अब भुइँहरू पनि सबै पर्पलै पर्पल देख्छ। अब अहिले चाहिँ त्यो फुलहरू झरेपछि चाहिँ एकदमै माथि रुखदेखि लिइकन तल भुइँहरू बाटोहरू सबै पर्पलै पर्पल एकदमै राम्रो देख्छ। अनि यो चाहिँ एकदम मेन मेन रोडहरू चाहिँ यसरी चाहिँ ज्याकरेन्डा चाहिँ रोपेको छ भनौँ न। अब यो बैगुनी सिरिस चाहिँ रोपेको चाहिँ 150 वर्ष नै भइसकेछ अलमोस्ट। यस्तो छ, एकदम राम्रो न राम्रो देख्छ। यति बेला चाहिँ बाटोमा गएर फोटो खिच्दा चाहिँ एकदम दामी देख्छ। अनि यो चाहिँ अस्ति मैले रोपेको फुल हो, कृष्णकली। मजाले फुली पनि सक्यो, फुलेर एक दुईवटा त झरिसक्यो, कोपिला त टन्नै मजाले लागिरहेको छ। आजको दिन चाहिँ यस्तो छ, यस्तो धुम्म न धुम्म भइरहेछ यहाँनिर काठमाडौँमा। चारैतिर यस्तो डरलाग्दो पल्युसन छ, धुलै धुलो, पानी पर्नु पनि सकेको छैन। अब धुलो छ, घाम पनि मधुरो लागेको छ, बेसी धुलो भरिकन एकदमै धुलो धुलो, चारैतिर धुलै धुलो छ, यस्तो छ। पानी परेपछि मात्रै होला अलिक सफा चाहिँ हुने। नमस्ते, गुड मर्निङ हजुर सबैजनालाई। हजुर सबै आराम कुशलै हुनुहुन्छ होला। आराम कुशलको पनि कामना गर्दछु। हजुरलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आजको दिन चाहिँ यस्तो छ, एकदमै धुलो, एकदम धुम्मा छ। यो सबै चाहिँ सबै धुलै धुलोको कणहरू हो। पानी पर्नु सकेको छैन, घाम पनि धुलोले गर्दा चाहिँ एकदम मधुरो भइरहेको छ। पल्युसन बेसी छ। अब नेचरलाई अब हामीले कम्प्लेन भन्दा पनि हामी मान्छेहरूले नै अब गर्दाखेरि चाहिँ यस्तो हो। किनभनेदेखि अब बिरुवाहरू छैन, रोपेको छैन, डढेलो गएको गएकै छ। बिरुवाहरू पनि अब ठाउँ ठाउँमा रोप्यो भने चाहिँ अब राम्रै हो। अनि अब यस्तै छ, अब रुख बिरुवाहरू कम्ती भएपछि पल्युसन बेसी। काठमाडौँमा त झन् साह्रो एकदम बेसी पल्युसन त एकदम हाई नै भइसकेको छ, धुलै धुलो छ। बाहिर निस्किँदा पनि मास्कै लाउनुपर्छ। अब त्यही हो, म त अब प्रायः मास्कै लाउँछु। अस्ति मास्क नलगाइकन गएको, घाँटी फेरि खसखसाइकन खोकी लाग्न थालिहाल्यो। त्यही भएको हुनाले चाहिँ अब आज चाहिँ हामी माथि हात्तीवनमा जाने। हात्तीवनमा चाहिँ फुपू र मैले पहिल्यै तिनपल्ट भइसक्यो होला बिरुवा रोपेको। अब रोपेपछि चाहिँ अब कसैले चोरेर लगिदिने, अब टाढो छ यहाँबाट, अब पानी दिनदिनै हाल्नु पनि सकिँदैन। कोही कोही बेला गएर चाहिँ अब हामी पानी हाल्छौँ। अब हेरौँ हामीले पछिको पल्ट रोपेको बिरुवाहरू चाहिँ कस्तो भयो भनेर चाहिँ आज चाहिँ हामी फेरि हात्तीवन जाँदैछौँ। हजुरलाई चाहिँ म हात्तीवनतर्फ लाँदैछु, हात्तीवनतर्फ लाँदैछु। पछ्याउँदैछ मेरो मायालुहरूले, एउटा यहाँ पछ्याउँदैछ, एउटा यहाँनिर छ। जाऊ जाऊ, घर जाऊ, घर जाऊ, त्यहाँ फेरि अरू कुकुरले टोक्छ। जाऊ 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 जाऊ, नआउ नआउ, नआइज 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 नआइज। ल अब चाहिँ म तयार भइकन फुपूको घरमा जाँदैछु हात्तीवन जानुको लागि चाहिँ। यहाँ मेरो दुईजना कुकुरहरू, यिनीहरूले पछ्याउँछ कि खालि जहिले पनि, यिनीहरूको ग्याङहरू टन्नै छ, पछ्याउँछ जहिले पनि। बिस्कुटहरू खानेकुरा दिन्छु अनि त्यही भएर। घर जाऊ, घर जाऊ, घर जाऊ, जाऊ। ऊ अर्को चाहिँ पर गइसक्यो। घर जाऊ, घर जाऊ, घर जाऊ। फुपूहरूको घरमा आइपुगेँ हिँड्दै हिँड्दै। यहाँ चाहिँ फुपूको फुलहरू यहाँ रोप्नु भएको रहेछ। यो चाहिँ मसलाको बोट, करी लिफ यहाँ छ, फुलहरू यसरी रोप्नु भएको रहेछ यहाँनिर। फुपूलाई पर्खिरहेको छु यहाँनिर। अहिले चाहिँ हामी यहाँ रिना नर्सरी, ए हजुर, रिना नर्सरीमा आइरहेको छौँ। यो पनि हाम्रो र फुपूहरूको घरको नजिकै हो। यहाँ छ, बहिनीको नाम चाहिँ रिना भएको हुनाले चाहिँ रिना नर्सरी राखेको होइन फुपू?
हजुर।
अन्त नि हाम्रो फुपू र हामी चाहिँ यहाँनिर यहाँदेखि पहिला पनि हामी प्लान्ट लगेरिकन चाहिँ हात्तीवनमा लगेको। हामीले त कपुरको लग्यौँ होइन फुपू, कपुरको, जमुनाको अनि स्वामीको रुख लगाएर रोपेको होइन फुपू।
हजुर। हजुर।
रोपेको दुई तिनवटा हरायो, पछि लगेको पनि खै डढेलो खायो भन्छ, फेरि पछि रोपेको कस्तो छ। अब अहिले हामी जाँदैछौँ यहाँबाट एक दुईवटा प्लान्टहरू लगिकन फेरि रोपिदिनु पर्नेछ। अब चाहिँ योसँग चाहिँ हामी चारपल्ट भयो है फुपू, यो चारपल्ट।
चारपल्ट।
अब हामीले रोप्यौँ भने चाहिँ हात्तीवनमा चारपल्ट हुन्छ हामीले बिरुवाहरू रोपेको चाहिँ।
चारपल्ट हुन्छ तर भएन।
टाढो छ, पानीहरू हाल्नु पनि। यो चाहिँ रिना बहिनीको नर्सरी। यहाँनिर चाहिँ पुरै यहाँ सयपत्री फुलहरू यसरी ढकमक्क लगाइराखेको छ। फुपू यहाँ पर गएर सोध्नु सोध्नु फुपू, त्यहाँ छ कि छैन। ए यहाँ पर होला, त्यहाँ पर छ रहेछ फुपू।
के बिरुवा
त्यही अब लग्यो भने त कि जमुना कि चाहिँ अब हामीले चाहिँ के अरे फुपू कपुरको रुख राम्रो हुन्छ कि, कपुर पनि मच्छरहरू पनि आउँदैन नि त। पहिला पनि त रोपेको नि त जमुना कपुरको रुखहरू।
एभोकाडो लगे त हुन्छ नि, अब छोरी लान्छ फेरि।
एभोकाडो त्यही त, एभोकाडो भन्दा चाहिँ कपुरै ठिक हुन्छ होला फुपू, लगिदिइहाल्दो रहेछ नि।
कपुरको कति हो भाइ? छ कपुर।
यो चाहिँ हाम्रो रिना बहिनीको नर्सरी। पहिला यहाँबाट हामीले थुप्रै बोट बिरुवाहरू चाहिँ लगेको, फेरि लानुपर्नेछ।
कुन कुन लानुहुने तपाईँले? म त लाँदिनँ है आज।
हुन्छ फुपू, म हेरेर लानुपर्नेछ। खन्ने पनि पो लिएको छु त फुपू मैले, पानी पनि अलिअलि लगेको छु।
हो, ए हो र।
अब कतिपल्ट रोप्यौँ रोप्नु त, अब चारपल्ट चाहिँ रोपिहेरौँ, त्यहाँदेखि चाहिँ अब
कि पिपलको लाने? पिपलको त नलाने।
पिपलको त नलैजाउँ फुपू, पिपलको लागि त बर रोप्नुपर्छ, फेरि बिहा गरिदिनुपर्छ। अब यस्तै यस्तै प्लान्टहरू लैजाउँ न यहाँनिर। त्यहाँभित्र पनि छ भाइ।
यता पनि छ भाइ।
यो चाहिँ हाम्रो रिना नर्सरी, हाम्रो र फुपूको घरको छेउमा। हाम्रो घरको छेउछेउमा चाहिँ थुप्रै नर्सरी छ वरिपरि, चोइस चाहिँ छ है, जता गए पनि चोइसहरू चाहिँ छ। हवस् हुन्छ फुपू, आएँ फुपू। यहाँ रहेछ प्लान्टहरू चाहिँ।
कति
ए कता हो? आमामा कुना कुनातिर पो रहेछ।
हजुर?
450 त्यस्तै।
ए यहाँ रहेछ पुरै यो।
450। जमुना होइन?
हजुर।
होचो छैन, अलिक होचो
हामी चाहिँ जमुनाकै बोट लाने भयौँ, पहिला पनि रोपेको थुप्रै।
यस्तो होचो छैन
छैन, यही सक्नु।
र त्यो भने होचो खाला।
झुन्ड टाढो छ कि त्यो भएर।
त्यो अग्लो छ, त्यो अग्लो।
ल हुन्छ, त्यही लैजाउँ न त अब। सयपत्री फुल
अब के भाइ,
250।
त्यो पनि त मिल्दैन
त्यो 250 ठ्याक्कै 300-400 बेच्छ हामी त। अब नजिकै भन्दा 250 गरिदिनु।
लु मजाले प्याक गरिदिनु भाइ, यो लगेर रोपिदिनु पर्नेछ हामीले। फेरि टाढो छ नि, कम्ती टाढो छ त नि आमा। यहाँ चाहिँ यस्तो गमलाहरू रहेछ, यहाँको डेकोरेसन चाहिँ यस्तो छ यहाँनिर। प्लान्टहरू, इन्डोर प्लान्टहरू त राम्रो राम्रो रहेछ उतिर राख्नेहरू पनि।
मजा। यो फुलेकै यस्तो हो कि
फुलेकै हो फुपू त्यस्तो।
पातबाटै फुल्दो रहेछ नि।
हजुर पहिला मेरो पनि थियो नि त। भाइकोबाट चाहिँ हामीले पानी पनि लाँदैछौँ, अब रोपेपछि त चाहियो पानी त। ल धन्यवाद है भाइ, पानी पनि बिरुवाको लागि।
यहाँ नदिनु भाइ।
ल बोट सँगसँगै पानी पनि लाँदैछौँ। फुपूले चाहिँ बोक्नु हुँदैछ। अब फुपू र मेरो चाहिँ यहाँनिर यस्तै त हो। अहिले चाहिँ हामी यहाँ हात्तीवनमा आइपुगेको छौँ। ए पानी नपरेर खडेरी लागेको रहेछ, पुरै खडेरी खडेरी लागेको रहेछ यहाँनिर हात्तीवनमा। हाम्रो फुपू,
म चाहिँ
हाम्रो फुपू यहाँ मेरो हाम्रो बिरुवाहरू यहाँनिर छ।
लाठी जस्तो डम्मी उभिरहेको छु।
यो रोप्नुको लागि खडेरी लागेर के खत्तम।
भाइले
ए हात्तीवन त जाउँ फुपू है, यताबाट जाउँ हामी। ए फुपू हामी पनि ल अब जाउँ गइकन यहाँ हाम्रो पहिला रोपेको रुखहरू कता छ पहिला हेरौँ, त्यसपछि।
हजुर
यहाँ चाहिँ हाम्रो साकेला थान छ, माथि वाबुक यहाँनिर।
यहाँ चाहिँ फुपूले यहाँनिर यसो पातीहरू चढाउनु हुँदैछ। फुपूले चढाइसकेपछि मेरो पनि पाती चढाउने, परिवार सबैको नाममा चाहिँ सुख शान्ति होस्। यहाँ चाहिँ हाम्रो पितृ हुनुहुन्छ, यहाँ चाहिँ दिपापा दिपामा हुनुहुन्छ यहाँनिर। आज चाहिँ के यहाँनिर साकेला सिली उ गर्ने हो बाबु?
हजुर, त्यो उसको लागि हजुर।
प्र्याक्टिस हो।
लाग्यो।
पहिला पनि चारपल्ट रोपेको, अब फेरि यहाँ रोप्दैछु। अब यो चाहिँ जेस हाम्रो दिपामाले चाहिँ जेस रक्षा गर्नुहुन्छ होला, यो चाहिँ राम्रै हुन्छ होला।
हुन्छ कि।
दिपापा दिमामा भन्नु न। दिपापा दिमामा। पानी पनि लगाइदिनु पर्ला हौ, पानी परेको छैन, खडेरी छ। राम्रोसँगले अब मान्छेलाई चराचुरुङ्गी सबैले खाओस् राम्रोसँगले हाम्रो हवस् फुपू, हुन्छ फुपू, तपाईँलाई यति राखिदिएको छु फुपू पानी। अहिले जमुनाको रुख चाहिँ रोपिसकेँ यहाँनिर। यहाँ पर फुपूले खन्नु हुँदैछ, फुपूको चाहिँ यहाँनिर छ। हाम्रो फुपू पर खन्नु हुँदैछ। यहाँ पर चाहिँ साकेला सिली चाहिँ प्र्याक्टिस गर्नु हुँदो रहेछ बाबु नानीहरूले चाहिँ। एकछिन अहिले हामी पनि त्यहाँनिर गइकन हेर्नु पर्ला। हाम्रो फुपूले चाहिँ यहाँनिर रोप्नु हुँदैछ बिरुवा, जमुनाको बिरुवा।
जमुनाको बिरुवा रोप्दैछु, माइलीले
जमुनाको फेदैमा मनोकामनालाई राम्रोसँगले फलोस् फुलोस्, चराचुरुङ्गीले मजाले खानु पाओस्।
टिपिदिनु हुँदैछ। दिपाचो दिमाचो लु है, मजाले अझ संरक्षण संरक्षण मुवानम होदो अझ दिपाचो दिमाचो होदो माइलियो केचिका होदो मेनली चाङ्सिका जमुना अझ मजाले निमा चोङमा मेटमा काने दिपाचो दिमाचो केन शीतल छारी दो छारी लिने रानी रानी किन लिचाङ्सिका माइलियो लो है दिपाचो दिमाचो केन आत्मा शान्ति तोकिने होदो मजाले बुद्धि नरखाइतानिङ जम्मै नाति छाती नाति नाति माथिलाई जम्मालाई लेमा कुकमाची आदिमाचो मामा पापाचो जुम्मा काने काने होदो।
पानी पनि हालिदिनु।
साकेला स्थानमा अहिले हामी आइरहेछौँ। यहाँनिर बस्ने ठाउँहरू मजाले बनाइदिइराखेको रहेछ। यहाँनिर यसरी यहाँ ढुङ्गे धारा पनि यहाँनिर बनाइदिनु भएको रहेछ। यहाँ पर नानीहरूले चाहिँ साकेला प्र्याक्टिस गर्दैछ। हामी पनि जे होस् साकेला नाच्यौँ। वैशाख पूर्णिमाको साकेला चाहिँ जे होस् हामीले पनि नाच्ने मौका पायौँ एकछिन भए पनि। नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ साकेला स्थानमा चाहिँ यहाँनिर यस्तो पुरा रुखहरू मजाले छ। त्यहाँ माथि चाहिँ मन्दिर पनि छ, साकेला स्थानको माथि मन्दिर पनि छ। त्यहाँनिर चाहिँ बिहा बारीहरू पनि हुन्छ। अब अहिले चाहिँ हामी माथि गएनौँ, यहाँ तल तलबाट चाहिँ अब घर जाँदैछौँ। यहाँनिर यस्तो चाहिँ यहाँ पर अस्ति हामी पिकनिक खेल्न आएको चाहिँ यहाँ पर पिकनिक खेल्ने ठाउँ पनि छ यहाँनिर चाहिँ। जे होस् अब चाहिँ बल्ल सफा हुन्छ होला, किनभने अब साकेला सुरु हुँदैछ। अब मेन साकेला चाहिँ यहीँबाट नै सुरु हुन्छ। यहाँबाट चाहिँ पर हाम्रो जे होस् मन्दिर छ, साकेला मन्दिर, मन्दिरदेखि चाहिँ सुरु हुन्छ। त्यसपछि चाहिँ अरू अरू ठाउँतिर पनि जे होस् साकेला चाहिँ नाच्छ भनौँ न। अनि यहाँनिर तलतिर चाहिँ हाउसिङहरू गर्छ यहाँ चाहिँ। यहाँ चाहिँ तलतिर हाउसिङ। यहाँ पनि रहेछ बैगुने शिरीष चाहिँ। यहाँ भुइँभरि यसरी मजाले यसरी झरिरहेछ बैगुने शिरीष चाहिँ। अब चाहिँ हामी जे होस् साकेला स्थानबाट चाहिँ रुख बिरुवा रोपिकन फुपू र म चाहिँ घर फर्किँदैछौँ। पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ, पानी त परोस्, साह्रै धुलो जमेको छ है फुपू। अन्त नि पानी चाहिँ परोस्। अब हामी चाहिँ यहाँनिर साकेला स्थानदेखि चाहिँ घरतर्फ लाग्दैछौँ। यो फुपू पहिला पहिला रोपेको होला फुपू। हामीले पनि धेरैपल्ट रोप्यौँ आइकन यो स्थानमा चाहिँ। जस त्यति टाढोबाट आएर पनि बिरुवा रोप्छौँ फुपू र मैले चाहिँ, खुसी लाग्छ होइन फुपू?
हजुर।
जस फुपू र हामीले चारपल्ट रोप्यौँ, खुसी पो लाग्छ होइन फुपू?
हजुर, ठुलो भयो अब त, अस्ति रोपेको त, पहिला रोपेको हो नि त।
हजुर हो नि फुपू।
आज रोपेको चाहिँ कस्तो हुन्छ हेरौँ।
कस्तो हुन्छ, हजुर हो नि फुपू। कोही कोही चाहिँ लगिदिइहाल्छ, हुर्किनु दिँदैन।
हजुर। आजको त लाँदैन होला।
आजको लाँदैन होला। जस अब चाहिँ मान्छेहरू पनि आउनु थालिसकेको रहेछ नि त साकेला गर्नुको लागि, त्यही भएको हुनाले जस यहाँ अब हामी चाहिँ हिँड्दै हिँड्दै चाहिँ यहाँ बाटोमा, मेन बाटोमा चाहिँ आइपुग्यौँ। हवस् त, आजको लागि मेरो यो सानो साकेला स्थानको भ्लग चाहिँ यहाँनिर टुङ्गाउँदैछु। फेरि अर्को भेटमा भेटौँला। हवस् त, नमस्ते, टेक केयर, बाई बाई। बाई बाई फुपू, बाई बाई फुपू।
धन्यवाद, बाई बाई।
बाई बाई। पानी आया, यति नै हो पानी पनि। बिरुवाको लागि चाहिँ ठुलो जम्बो, मान्छेको लागि चाहिँ सानो जम्बो, सानो फुच्चे।